हेलो गाइस, दर्शक नमस्ते। आज चाहिँ म यो देखिराख्नु भएको चाहिँ मर्निवाक गर्ने ठाउँ र पार्क हो है। र मैले चाहिँ के कुरा गर्न गइरहेको भने हाम्रो नेपालमा पनि बागमतीको किनार किनारमा चाहिँ यसरी नै पार्क बनाइदिने हो भने, यसरी नै मर्निवाक गर्ने ठाउँ चाहिँ बनाइदिने हो भने मान्छेलाई कति स्वास्थ्यलाई राम्रो अनि सुन्दरता हैन त्यस्तो देखिन्थ्यो होला। ल हेर्नुहोस्, यहाँ यति राम्रोसँग उहाँहरूले चाहिँ समुद्रको किनारमा बनाएको छ क्या। तर विदेश भनेको विदेशै हो हैन, तर हाम्रो नेपालमा पनि गर्न सकिन्छ नि त। यसरी मर्निवाक गर्ने ठाउँ बनाउन सकिन्छ। नेपालमा हेर्नुहोस्, यति गाडीको भिडभाड अनि यति मान्छेको च्यापले गर्दा काठमाडौँमा चाहिँ एकदमै मान्छेलाई चाहिँ गाह्रो भइराखेको हुन्छ। र यसरी नै बागमतीको किनारमा चाहिँ यसरी नै पार्क बनाइदिने र यसरी मर्निवाक गराइदिने हो भने चाहिँ मान्छे धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ र काठमाडौँ सुन्दर ठाउँ पनि हुन्छ जस्तो लाग्छ। यदि तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू हैन, यदि यो कुरा सही लाग्छ भने कमेन्ट गर्नुहोला है गाइस है। र यस्तो राम्रो हेर्नुहोस् बाग किनारमा अनि कफी सपहरू अनि मोमो पसलहरू पनि एकदमै राम्रोसँग फिनिसिङ गरेर राख्दाखेरि चाहिँ धेरै राम्रोसँग चल्छ जस्तो लाग्छ र राम्रो सुन्दर देखिन्छ पनि। अब हुन त बालेनले पनि गर्न लागेको यस्तै होला सायद हैन, र एउटा के सन्देश जस्तो गर्न खोजे। ल हेर्नुहोस्, यहाँ टेबल देख्न सक्नुहुन्छ। समुद्रको एउटा किनारमा यति घाम छ म है, र पनि यति सुन्दर गरिराखेको छ। र हाम्रोमा नेपालमा त त्यसै पनि हरियाली प्रकृति हाम्रो हैन हर चिज छ नि त, त्यो भएर धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यदि हाम्रो पनि यसरी नै समुद्रको किनारमा विदेशमा यसरी गर्छ भने नेपालमा चाहिँ किन गर्न सकिन्न होला, गर्दाखेरि त हुन्छ होला जस्तो मलाई लाग्छ। अनि हेर्नुहोस्, समुद्र छ साइडमा र यो साइडमा चाहिँ हेर्नु होला कति राम्रोसँग फिनिसिङ गरेका छन्। यति घाम छ, यति गर्मी छ है, र पनि अब हेर्दाखेरि यति सुन्दर छ। र मान्छे यहाँ बेलुका भएपछि र बिहान यति धेरै मान्छे हुन्छ कि यहाँ मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, अनि बस्ने ठाउँ पनि हेर्नुहोस् ल कस्तो सुविधा छ क्या, कस्तो दामी गरी बनाइदिएको छ क्या, यस्तो राम्रोसँग बनाइदिएछ। हाम्रो नेपालमा त झन् हरियाली अनि शीतल हर कुरा छ नि त, गर्न सकिन्छ जस्तो मलाई लाग्छ है। सो गाइस, हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। र यहाँ हेर्नुहोस्, यो चाहिँ भनेको ब्लू अनि ग्रिन अनि येलो, यो कलर भनेको चाहिँ यो कचरा फ्याँक्न पाउँदैन है जहाँ पाए त्यही, यो कचराको डब्बा हो। अनि यो देख्नुभएको पार्किङको एरिया, कति पार्किङ हो, कति नम्बरमा पार्किङ गरेछ भनेर कोही मान्छे आयो भने त्यो सुविधाको लागि है। र यहाँ अब हुन त भर्खर भर्खर नयाँ बनाएको हो यो, हजुरहरूले देख्न सक्नुहुन्छ। सो गाइस, फाइनली जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई thank you so much. र हजुरहरूले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म यो मेरो गाडी उहाँ पर छ र म त्यहाँ जानुपर्ने हुन्छ, ढिलो पनि भइसकेको छ। So guys, thank you very much my video watching. So okay, bye bye, next time next video